यदि भोलि विप्लवजी प्रधानमन्त्री हुनुभयो भने अहिले केपी ओलीको नेतृत्वमा जति भ्रष्टाचार भएको छ नि, अल राउन्ड भ्रष्टाचार छ नि, त्योभन्दा 3 गुणा बढी भ्रष्टाचार हुन्छ।
म त लाग्दछ दिमागै ठिक ठाउँ छैन कि जस्तो लाग्छ मलाई।
ए धर्मेन्द्रजीको दिमागै।
दिमागै ठिक ठाउँमा छैन कि जस्तो होला पनि, सायद पछिल्लो विक्षिप्त पनि हुनुभएको छ है, त्यो होला पनि, हामीबाटै अलग हुनुभयो।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनपराज थानुक। आजको अङ्कमा म कुराकानी गर्दैछु नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता, पार्टीका प्रभावशाली नेता, पूर्व मन्त्री प्रकाण्डसँग म कुराकानी गर्दैछु। प्रकाण्ड सिंह विशेषतः अहिले नेत्रचन्द विप्लव नेतृत्वको पार्टी, विशेष गरी विप्लवजी प्रकाण्डजीहरू पछिल्ला केही दिन यता राजनीतिक भेटघाटलाई बडो तीव्रता दिइरहनु भएको छ। यसको पछाडिको मकसद के हो? के कारणले अहिले विप्लवले एकाएक यो भेटवार्ता या भनौँ विभिन्न पार्टीहरूको या नेताहरूको घर दैलोमा उहाँहरू पुगिरहनु भएको छ? यसको पर्दा पछाडि के इन्ट्रेस्ट हो? के टिआरसीमा चाहिँ माओवादी केन्द्रका नेताहरूको माथि मुद्दा दगुर्ने या भनौँ ओलीजीले मुद्दा खोल्न सक्ने सम्भावित घटनाक्रमलाई विप्लवले आकलन गर्नुभयो कि आगामी 84को चुनावका निम्ति पूर्व तयारी हो कि या भनौँ वामपन्थीहरूको ध्रुवीकरण हो कि विश्व राजनीति पोलराइज भइरहँदा अहिले इजरायल र इरानको जुन लडाइँ छ यसमा चाहिँ के गर्ने भन्ने हो कि के हो त खास गरी विप्लवको यतिखेरको लाइन? हालै नेत्रचन्द विप्लवप्रति एक किसिमको आकर्षण देखिन्छ है, जसले जे जस्तो भने पनि पार्टीगत रूपमा उहाँका सिद्धान्त कसैलाई मन पर्न सक्छ, नमन पर्न सक्छ, उहाँको अनुहार मन नपर्न पनि सक्छ, उहाँका बोली व्यवहार मन नपर्न सक्छ, तर उहाँले गरेको राष्ट्र निर्माणका निम्ति गरिरहेको चाहिँ उत्पादनको विषयमा मैले अघिल्लो एउटा अन्तर्वार्तामा पनि धर्मेन्द्र बास्तोलाजीलाई भनेको थिएँ, उत्पादनका निम्ति लाग्ने एउटा सच्चा कम्युनिस्ट क्रान्तिकारी नेता विप्लव हो। विप्लवले हालै मात्र नेपालमा आन्तरिक उत्पादनलाई बढावा गर्ने, कहिले धान खेतीलाई उत्पादन गरिरहनु भएको छ, कहिले उहाँले चाहिँ विभिन्न मौसमी बालीहरू लगाइरहनु भएको छ। हालसालै लाखौँ क्विन्टल उहाँले चाहिँ विनोद चौधरीको चाहिँ फ्याक्ट्री या विनोद चौधरीलाई आलु बिक्री गरेको छ, भेडा पालन उहाँहरूले गरिरहनु भएको छ, विभिन्न गरिरहनु भएको छ। यसकारण उहाँहरू यो देश बनाउने एउटा नयाँ हुटुटीमा हुनुहुन्छ, यो पोजिटिभ पोइन्ट हो। तर नेपालका कम्युनिस्टहरू बोल्छन् एउटा गर्छन् एउटा भन्ने जुन उदाहरण या भनौँ भनिँदै आएको विषयलाई कि विप्लवले त्यो मार्गमा हिँड्दै हुनुहुन्छ र उहाँ के साँच्चीकै यो देश निर्माण गर्ने हुटुटी छ त उहाँमा? विभिन्न रङ्गबिरङ्गीहरू मान्छेहरू आउँछन्, तथापि यो देशमा विभिन्न राजनीतिक कालखण्डमा देशको सत्ता परिवर्तनका निम्ति, व्यवस्था परिवर्तनका निम्ति हरेक राजनीतिक दलहरूको भूमिका छ। चाहे 7 सालमा कङ्ग्रेसले गरेको होस्, चाहे त्यो 36 साल अगाडि चाहिँ कम्युनिस्ट पार्टी स्थापना हुँदादेखि होस्, या भनौँ अहिलेसम्म 52-63को परिवर्तनपछि पनि अहिले आम पब्लिकले चाहिँ जसरी यो देशमा राजनीति परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्ने प्रश्न खडा भइरहँदा के यो देशमा कुनै पोलिटिकल पार्टी या नेता, एउटा नेताले पनि धेरै कुरा गर्न सक्छ है, जुनसुकै देश बनेको हिस्ट्री हेर्ने हो भने एउटा नेताले चाहिँ देश बनाउने हुटुटी राख्नुभयो र त्यो भिजन भयो भने विश्वका धेरै देशहरू, हाम्रै आसपासमा रहेका देश, चिनमै हेरौँ, भारतमै हेरौँ, एउटा नेता चाहिँ चाहिन्छ। त्यो नेता को हो त यो देशका निम्ति? आज यी विविध प्रसङ्गसँगै आन्तरिक र बाह्य राजनीतिको सन्दर्भमा म संवाद गर्नेछु। म नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड श्रीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाण्डजी, यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छु, यहाँलाई
ठिक छ। अब राजनीति विषयवस्तुहरू छ, अन्य विषयवस्तुमा पनि खास गरी यो अन्तर्राष्ट्रिय भूराजनीतिको बारेमा पनि संवाद गरौँला, इजरायल इरान र यसको इम्प्याक्ट, खास गरी छिमेकी राष्ट्र, यी यावत सेकेन्ड पार्टमा। पहिलो पार्टमा देशको राजनीतिको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी अहिले कहाँ छ, यसले के खोज्दैछ, यो भौतारिएको हो कि कुनै बाटो खोजिरहेको हो कि के गर्दैछ अहिले नेपाल कम्युनिस्ट पार्टी? तपाईँहरूकै पार्टीबाट जान्न चाहन्छु प्लिज।
धन्यवाद। पहिलो कुरा यो प्रश्न धेरै महत्त्वपूर्ण छ, किन भन्दा हामीले यहाँ स्टुडियोमा तपाईँ र म जो बहस गरिराखेका छौँ, यति क्वेसन गर्ने र एन्सर दिनेसँग मात्रै चाहिँ तपाईँको यो सम्बन्धित छैन कि अहिले आम नेपाली जनता र हाम्रो राष्ट्रको जीवनसँग सम्बन्धित छ यो प्रश्न हजुरको। त्यसो भएको हुनाले वास्तविकता अहिलेको के हो भन्दा यति धेरै कष्टसाध्य जीवन बिताइराखेको नेपाली जनता हिस्ट्रीमा पहिलोपटक एक। दोस्रो, हाम्रो राष्ट्रमाथि यसको स्वाधीनता, यसको सार्वभौमिकता हजुरको माथिको खतरा पनि इतिहासमा पहिलोपटक यति बढेर आएको छ कि विगतमा कहिले पनि थिएन। त्यसो हुँदा अब स्थिति कस्तो छ भन्नुहुन्छ भने देशको अस्तित्व रहन्छ कि रहँदैन है, के नेपाली जनताले यो चाहिँ तपाईँको कष्टसाध्य जीवनबाट, सङ्कटग्रस्त चाहिँ अवस्थाबाट अनि निराशाजन्य, डरलाग्दो निराशाजन्य स्थितिबाट के उन्मुक्ति पाउन सक्छ? यो अहिले राष्ट्रिय क्वेसन हो हजुरको। आम नेपाली जनताको जो आफ्नो देशप्रति इमान्दार छ र आफ्नो अधिकारप्रति इमान्दार छ, हजुरको चासो राख्दछ, ती सबै आम नेपाली जनताको क्वेसन हो अहिले हजुर। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी हजुरको अहिलेको राष्ट्रिय राजनीतिमा यो नयाँ पार्टी हो, यो देश र नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी हो। यसले अनिवार्य रूपमा अनि राष्ट्र जनतालाई आएको विपत्ति, जनताको जीवनमा परेको विपत्ति जो छ, यो विपत्तिबाट मुक्त चाहिँ तपाईँको गर्ने दायित्व नेपाल कम्युनिस्ट पार्टीको काँधमा छ। त्यसो भएको हुनाले यही मिसनको निम्ति अहिले राष्ट्रिय राजनीतिमा पृथक ढङ्गले नेपाल कम्युनिस्ट पार्टी क्रियाशील छ या हामी क्रियाशील छौँ।
जस्तो यो अहिले हालसाल राष्ट्रिय राजनीतिमा अलिकति सक्रियता देखाइरहनु भएको छ, तपाईँहरू विभिन्न नेताहरूसँग घर दैलो या भनौँ भेटघाट तीव्र पार्नु भएको छ, यसको पछाडिको तपाईँहरूको रणनीति या के हो, यसको पछाडिको खेल?
हजुर हजुर, यसो छ हजुरको खेल होइन यो। यसका पछाडि चाहिँ तपाईँको राष्ट्र जनताप्रतिको जिम्मेवारी बोध नै हो हजुरको। जति पनि हामीले हेऱ्यौँ, अघि तपाईँले क्वेसनमा त्यसको अलिकति त्यसको सुरुमा ब्याकग्राउन्डमा धेरै भनि नै सक्नु भएको छ हजुरको।
ब्याकग्राउन्डमा
नेपाली जनताले सङ्गठित रूपमा यो देशमा आफ्नो अधिकारको निम्ति र देशको स्वाधीनताको निम्ति प्रयास गर्न थालेको र सङ्घर्ष गर्न थालेको 2-3 सालबाट हो हजुर। अहिलेसम्म नेपाली जनताको सङ्घर्षको जीवन मात्रै भयो हजुरको। नेपाली जनताले अधिकार प्राप्ति गर्ने जीवन भएन, राष्ट्रले स्वाधीनता हासिल गर्ने जीवन भएन राष्ट्रको पनि हजुरको नि। अनि जनताले सही समृद्धि हासिल गर्ने चाहिँ तपाईँको जीवन भएन नेपाली जनताको। यसको कारण विगत 10 वर्ष, 8-10 वर्ष, एक दशक चाहिँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीले सिरियसली खोज्यो र हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि हाम्रो जनता विवेकशील नभएर पनि होइन, हामीसँग स्किल म्यान पावर नभएर पनि होइन हजुरको, हामीसँग साधन स्रोत नभएर पनि होइन हजुरको, हामीसँग अनि श्रमशील नेपाली जनता नभएर पनि होइन। सायद मैले हेर्छु कि त सुडानका जनता होलान् अहिले, कि त नेपाली जनता नै हो हजुरको। 24 घन्टामा 17-18 घन्टा श्रम गर्ने जनता नेपाली जनता अहिलेको दुनियाँमा। युरोपियनहरू यति चाहिँ तपाईँ श्रम गर्दैनन् हजुर। तर पनि हाम्रो जनताको जीवन के छ भन्दाखेरि बिहान खाएपछि बेलुका के खाउँ भन्ने छ, शरीरमा लागेको लुगा जो छ त्यो फाट्यो भने कसरी चेन्ज गर्ने भन्ने छ। अझ हाम्रो महिलाको, अझ हाम्रो चाहिँ तपाईँको युवाहरूको, युवतीहरूको, पुरुषहरूको यस्तो स्थिति छ हजुर। यसको कारक तत्त्व भनेको हिस्ट्रीदेखि अहिलेसम्म हजुरको एउटा सिस्टम व्यवस्था कि हजुरको, अर्को त्यसका सञ्चालकहरू। अघि तपाईँले भने जस्तै राणाहरूका विरुद्ध आन्दोलन गर्दा पछि चाहिँ सत्तासीन भएका पार्टीहरूले यो कुराको प्रतिनिधित्व गर्न सकेनन् नि, नेताहरूले प्रतिनिधित्व गर्न सकेनन् नि हजुरको। 30 वर्ष पञ्चायतका विरुद्ध आन्दोलन गर्दा 62-63पट्टि जे चेन्जेस भयो, असाध्यै सीमित चेन्जेस भयो, त्यो चेन्जेसमा आएका चाहिँ सत्ता सञ्चालन गर्न आएका नेताहरूले पनि त्यसको चाहिँ प्रतिनिधित्व गरेन नि। पछिल्लो 62-63 हेर्नुहुन्छ, 62-63ले त अथवा 10 वर्षको जरिए 19 दिनको जनआन्दोलनले त नेपाली जनताका इतिहासमै सबैभन्दा ठुला आशा र अपेक्षा चाहिँ तपाईँको विकास गरेको थियो। 62-63 पछि त्यो पनि निराशामा गएर अहिले सायद हेर्नुभयो भने यति धेरै सङ्कटको भुमरीमा देश कहिले पनि छैन। त्यसो भएको हुनाले यो दुईटा कुरालाई चेन्ज नगर्ने हो भने हामी यति भन्न सक्छौँ कि अहिलेको यो सिस्टमले नेपालका श्रमिक जनताहरूको, नेपालका स्वाभिमानी जनताहरूको, श्रमशील नेपाली जनताको त प्रतिनिधित्व नै गरेन नि हजुरको।
यो अहिलेको सिस्टम भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जे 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 व्यवस्था छ भने 72 सालको संविधान।
अहिलेको यो सिस्टमले अहिलेको व्यवस्था जे भन्नुहुन्छ हजुरले, अहिले सत्ता व्यवस्था जे भन्नु गर्न सकेन नि। गर्न सक्थ्यो भने राष्ट्र जनताका विरुद्ध यत्रो क्राइम गर्ने मान्छेहरूले ठुल्ठुला घटना घटाउँछन्, नेसनल्ली मात्रै होइन इन्टरनेसनल्ली देशको बदनाम हुने, देश जनताको बदनाम हुने, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको स्तरमा नेपालको रेकर्ड नै ड्यामेज हुनु गरिकन घटना घटाउँदा पनि खै त यो राज्यले तिनी मान्छेले कारवाही गरेको, खै त त्यो मान्छे राज्यले यिनी मान्छेले कानुनको दायरामा ल्याएको, खै त तिनलाई कडाभन्दा कडा चाहिँ तपाईँको कारवाही गरेको छैन नि। बरु कुनै न कुनै ढङ्गले हेर्नु भएको छ तिनी मान्छेको पक्ष पोषण गरिरहेछ। देशको इकोनोमी अहिले हेर्नुभयो भने झन्डै झन्डै जे बाहिर भने पनि राज्यसँग होइन आफ्नो प्रशासनिक खर्च धान्ने नै क्षमता छैन आर्थिक दृष्टिले हजुर, होइन। कर्मचारीहरू चाहिँ तपाईँको तलब खान नपाउने चिन्ताले चाहिँ तपाईँको उनको डे टु डे कार्य प्रभावित भइरहेछ हजुर।
यस्तो यस्तो जनता त टाढाको कुरा छ, विकास निर्माणको कुरा त टाढाको कुरा छ, तर भ्रष्टाचार यो देशका भ्रष्ट नेतृत्वहरू र कमिसनखोर नेतृत्वहरूले जो मैले के भन्छु भन्दाखेरि त्यो नेसनको निम्ति र पिपुल्सको निम्ति क्राइम हो, त्यो चाहिँ अक्षम्य क्राइम भन्नुहुन्छ नि हजुर, त्यो क्राइम हो। त्यत्रो चाहिँ केसहरू घटाइराखेका छन् हजुरको। आफ्नो इन्ट्रेस्टको निम्ति देशलाई दाउ हान्ने हजुरको नेताहरू भएपछि, राज्य चलाउने मान्छे त्यस्ताहरू भएपछि कसरी चाहिँ तपाईँको देश र जनता उँभो लाग्छ। त्यसो भएको हुनाले हामीले दुईवटा चिज चेन्ज गर्नु नै पर्यो। एउटा सिस्टम चेन्ज गर्नु पर्यो, फेभर गरेन यसले। लड्न त जनताले त्यत्रो चाहिँ त्याग गरेर बलिदान गरेर ल्याए, गणतन्त्र भनेपछि त सबैको आशा र अपेक्षै थियो नि हजुरको। यो गणतन्त्र अहिले के हो, खै त जनताको गणतन्त्र भएको।
यो जे आज समस्या छ प्रकाशजी, यो यसको पछाडि यो व्यवस्था गलत हो कि नेतृत्व गलत हो?
म यसैमा यस दुइटै कुरा हजुरको। पहिलो कुरा सिस्टम गलत हुन्छ, होइन होइन, एउटा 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 हुँदैन गलत, दुइटै गलत हुन्छ हजुरको।
दुइटै कसरी गलत हुन्छ? एउटा गलत हुन सक्छ सर, दुइटै कसरी गलत हुन्छ?
कि दुइटै सही हुन्छ कि दुइटै गलत हुन्छ। यसमा के छ हजुरको भन्नुहुन्छ भने सिस्टम पनि रियल्ली यो सिस्टम जो छ अहिले सङ्घीय लोकतान्त्रिक होइन सिस्टम पनि
यो त साधन हो, तपाईँले चढ्ने साधन सवारी साधन जस्तै हो। हेर्नुहोस्, तपाईँको जतिन्जेलसम्म त्यसलाई रिपेयर गर्नुभयो ठिकठाक चल्यो चलो, अब त्यो बिग्रियो भने या त नयाँ किन्नु पऱ्यो या त त्यसको चाहिँ तपाईँको सर्भिस गर्नु पऱ्यो, त्यो नै भयो।
हजुर
यसमा अब सर्भिस भनेको काटछाट गर्ने, यसमा संशोधन गर्ने एउटा विषय होला।
यो यो यस्तो यस्तो हजुर होइन, यो साधन मात्रै होइन हजुरको, सिस्टम भने त बेस हो हजुरको। सिस्टम भनेको बेस हो, बेस नै रङ भयो कि अनि बेसको क्यारेक्टर के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हजुर।
अनि यहाँ दुई थरी भाष्य देखिन्छ।
एक
एउटा तपाईँहरूले भने जस्तै सिस्टम गलत हो, ठिक छ। यसको पछाडि एउटा नेरेसन के छ भने यो सिस्टम गलत हो, पुरानो सिस्टम ठिक हो, राजासहितको ल्याउँ प्रजातन्त्र, एक थरी होइन। सिस्टम ठिक छ, नेतृत्व गलत हो, नेतृत्व परिवर्तन गरौँ, नेतृत्वलाई चाहिँ बाहिर राखौँ भनेर एक थरीले चाहिँ नेताको विकल्प नेता हो है भनेर पनि आएको देखियो। तपाईँ कुन पक्षमा?
यस्तो हजुरको यो दुइटै पर्याप्त छैन हजुरको। जो भन्नुभयो नि अघि तपाईँले जो भने यो पर्याप्त छैन। पर्याप्त के हो भन्दाखेरि सबभन्दा ठुलो डिफेक्ट भनेको सिस्टममा, सिस्टमको म भन्छु हजुर, म भन्छु हजुरको त्यो सिस्टमको विशेषता हुन्छ, क्यारेक्टर हुन्छ, त्यो सिस्टमको पक्षधरता हुन्छ हजुरको नि।
योभन्दा अर्को सिस्टम कुन ल्याउने भने के, कहाँबाट ल्याउने, यही होइन भने।
अनि त्यो सिस्टमले दिने सेवा हुन्छ कि हजुरको, कसको सेवा गर्ने भन्ने हुन्छ। अहिलेको सिस्टमले नेपालको श्रमिक जनता जो छ, जो मजदुर छ, किसान छ, मिडल क्लास छ, राष्ट्रिय चाहिँ तपाईँको उद्यमी व्यवसायी पुँजीपति छ, न यसको न चाहिँ तपाईँको समाजको उत्पीडित समुदायको फेभर गर्छ कि यसले। फेभर नगरेकै कारणले गर्दा सबभन्दा ठुलो चाहिँ तपाईँ काल लाग्दो जीवन उनीहरूकै छ नि हजुरको। हामीले पनि हेऱ्यौँ नि युथहरू, यत्रो युथहरू, लाखौँ युथहरू हजुरको पर वर्ष विदेशिन्छ। आफ्नो युवाहरू देशबाट रोजीरोटीको निम्ति विदेशतिर भौतारिँदा राज्य, यो राज्य हजुरको नि त्यसलाई न्यूनतमभन्दा न्यूनतम दुःख लाग्दैन हजुरको। त्यसलाई न्यूनतमभन्दा न्यूनतम चाहिँ तपाईँको नि मानवीय संवेदनै छैन कि हजुरको। राज्य राज्य भनेको त गार्जेन हो नि, राज्य भनेको पिपुल्सको गार्जेन हो हजुरको। जस्तै एउटा फ्यामिलीमा गार्जेन हुन्छ, बुवा या आमा अथवा कोही पनि मुख्य मान्छे गार्जेन हुन्छ, त्यसको टोटल चाहिँ तपाईँको लोयालिटी के हुन्छ आफ्नो फ्यामिलीप्रति, दायित्व के हुन्छ आफ्नो चाहिँ तपाईँको फ्यामिलीप्रति हजुरको। त्यो हो नि राज्य भने त। यो नेपाली जनताको अभिभावकीय भूमिका निभाउने, नेपाली जनताको पक्षधरता भएको, नेपाली जनताको सेवा गर्ने राज्य भएन नम्बर एक। त्यसो भए यो के भयो त भन्ने कुरा हुन्छ नि, अनि यो राज्यले सेवा गरिराखेको छ, यो राज्यको पक्षधरता छ, त्यो कसको छ? दलाल पुँजीपतिहरूको छ, भ्रष्ट नेताहरूको छ, कमिसनखोर तत्त्वहरूको छ, मानव तस्करहरूको छ। अनि
यसलाई प्रोटेक्ट कसले गरेको छ, यिनको संरक्षण कसले गरेको छ?
राज्य चलाउने मान्छेहरूले
के भने यिनको र पोलिटिकल पार्टीहरूको चाहिँ त्यहाँ चाहिँ एउटा गठबन्धन छ भनौँ या मिलिमतो छ, हरेक लुटमा चाहिँ या जे भ्रष्टाचारमा संलग्नता दुवैको छ।
राज्य चलाउ होइन, छ नै, यस्तो छ हजुरको राज्य यो भयो। यसमा पोलिटिकल सेक्टर पनि चाहिँ तपाईँको जिम्मेवार छ, इन्भल्भ छ, प्रशासनिक सेक्टर पनि चाहिँ इन्भल्भ छ, सेक्युरिटी सेक्टर पनि इन्भल्भ छ, अनि राज्यको चाहिँ तपाईँको बिजनेस सेक्टर पनि चाहिँ तपाईँको त्यो पनि इन्भल्भ छ, इकोनोमिक सेक्टर पनि इन्भल्भ छ हजुरको, कल्चरल सेक्टर पनि इन्भल्भ छ नि। यति तत्त्वहरूका कारणले गर्दा देश हाम्रो अहिले यो ठाउँमा पुगेको छ। त्यस कारण अहिले नेपाल कम्युनिस्ट पार्टीले चाहेको के हो भन्नुहुन्छ भने यो बडो विडम्बना भयो। यो त हामीले पनि यति त सोचेका थिएनौँ, यति छोटै अवधिमा त्यत्रो जनताले, यो त कुरा चाहिँ तपाईँको 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको मात्रै होइन नि हजुरको। मैले भने नि अघि 2-3 सालदेखिको कुरा छ, जुन 2 सालको 3 सालको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो हजुरको। यतै पहिला दुईवटा काङ्ग्रेस थिए, पछि मिले नेपाली काङ्ग्रेसले गर्यो। त्यहाँदेखि यतातिरको छ नि बीपीले बनाएको पार्टीले चाहिँ तपाईँको सङ्घर्षको सुरुवात गरेका थियो नि त सङ्गठित रूपमा। त्यहाँदेखि यहाँसम्म आउँदा जनताले जुन सङ्घर्ष गर्यो पछिल्लो त्यो उचाइ मात्रै हो, 10 वर्ष उचाइमा।
विगतबाटै मान्छेहरूले भने, खास गरी विगतमा चाहिँ कहिले बहुदलका निम्ति जनताहरू लडे, कहिले अब यो देशमा शान्तिका लागि पनि हामीले चाहिँ पहल गऱ्यौँ, तपाईँहरूले त्यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो। तर 62 63को परिवर्तन त्योभन्दा अगाडि छोडिदिउँ, तर मान्छेहरूले त फेरि 46को 47को परिवर्तनदेखिको काउन्ट गर्छन्, त्यो बिचको 10 वर्षलाई छोड्ने पनि हो भने करिब यो 20 वर्षलाई मात्र काउन्ट गरौँ, 62 63 आज 82, 20 वर्षमा जुन गतिमा देश अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन। यसको दोषी को हो?
एउटा चाहिँ सिस्टम, दोस्रो चाहिँ राज्य चलाउने लिडरसिपहरू।
लिडर कि पार्टी?
लिडरसिप पार्टीभन्दा पार्टीभित्र इमान्दार मान्छे पनि छन्।
लिडरसिप।
पार्टी त लिडरले, लिडर त पार्टीकै भयो, लिडरले पार्टीकै प्रतित्व गर्छ।
तर सिङ्गो अहिले पोलिटिकल पार्टीहरूमाथि नै निराशा देखिन्छ नि होइन? कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले यो देश बनाएनन्, यो न्यारेसन, यो भाष्य के हो? गरेनन्, यिनले भ्रष्टाचार मात्रै गरे। अपवाद रूपमा तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू पनि यो सिस्टममा भइदिएको भए भ्रष्टाचार कति गर्नुहुन्थ्यो गर्नुहुन्थेन या करप्टेड हुनुहुन्थ्यो हुनुहुन्थेन, त्यो अपवाद हो। किनभने यो सिस्टममा जब छिर्छ भने सबै भ्रष्ट हुन्छन् भनेर तपाईँले आफैले भनिरहनु भएको छ भने त्यो अहिले म एकैछिनमा आउँला। तर यो 62 63को परिवर्तनको यो 20 वर्षमा आज जे देशको अवस्था बन्यो, जस्तो न्यारेसन बन्यो, जसरी जनतामा निराशा छ, यसको दोषी सम्पूर्ण पोलिटिकल पार्टीहरू हो या सीमित केही नेताहरूका कारणले गर्दा यो अवस्था आयो?
यस्तो हजुरको आम रूपमा संसदवादी दलहरू यसका मुख्य जिम्मेवार छन्, किन भन्दा संसदीय पोलिटिक्स गर्छन्।
त्यहाँबाट सरकार निर्माण हुन्छ।
एक हजुर है, नम्बर एक आम रूपमा भयो। स्पेसल्ली के हो भन्दा यो बिचमा हजुरको संविधान बनिसकेपछि है, त्यसपछि गएर त्यो संविधान अनुसार सिस्टम स्थापित गरेर अभ्यास गर्न थालिसकेपछि सबभन्दा बढी हजुरको जुन पार्टी, जो पार्टी ठुला पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, हजुरको यिनी पार्टीका नेताहरूले चाहिँ तपाईँको नेतृत्व गर्नुभयो है, देश चलाउनु भयो, राज्य चलाउनु भयो है, कोही मन्त्री भयो होलान्, कोही प्रधानमन्त्री भयो होलान्, विविध विविध भयो होलान्। हजुरको स्पेसल्ली देश चलाउँ, देशको नेतृत्व गर्ने नेताहरू नै अहिलेको समस्याको चाहिँ तपाईँको मुख्य जिम्मेवार छन्। मैले अहिले पनि के देख्छु हजुरको,
त्यो नेता भनेको अहिले नाम लिउँ कि नलिउँ?
नाम नलिउँ अहिले, यति भने जनताले पर्याप्त बुझ्छ, जनताले भन्छ। तर अर्को मेरो के छ भन्नुहुन्छ भने काङ्ग्रेसभित्र पनि, एमाले भित्र पनि, माओवादीभित्र पनि हजुरको मैले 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 हजुर
यो तपाईँले भनेको कुरा किन पब्लिकले किन बुझेन? पटक पटक किनलाई मत दिन्छ अनि त्यो मतको अपमान पो भयो कि तपाईँले बोलेको कुरा?
होइन, भएन, मतको अपमान भएन, भएन, होइन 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 हजुरको
किनभने जनताले उहाँहरूलाई चुनेर पठाएको छ, कुनै टपक्क टिपेर त आएको होइन। जो नेताहरूको नाम लिइरहनु भएको छ उहाँहरू त जनताको मेन्डेट लिएर चुनाव जितेर आएको हो नि, होइन?
होइन, मतको अपमान भएन। यो त कस्तो भयो हजुरको भन्नुहुन्छ भने यो व्यवस्था र यो व्यवस्था अन्तर्गत आयोजना गरिने चुनावहरू के भयो भन्नुहुन्छ, बिरालोलाई कोठाभित्र थुनेर चुट्ने जस्तो भयो क्या जनतालाई हजुरको। जस्तै भन्नुहोस् कि चुनाव आयो भनेर चुनावको तपाईँले आयोजना गरिदिनुहुन्छ, त्यसका अरू अप्सन
के जबरजस्ती मत दिएर जनताले के भन्दै हुनुहुन्छ? के तपाईँले बुथ कब्जाको कुरा गर्दै हुनुहुन्छ, के हो?
म भन्दैछु, म हजुर बुथ कब्जा मैले भनेको छैन, बुथ कब्जाका घटना पनि छन्, ती क्राइमहरू भइरहन्छन् तिनी हजुरको है। त्यसो हुँदा मेरो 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 लजिक कहाँनिर थियो भन्नुहुन्छ भने जनतालाई जनताको आफ्नो स्वतन्त्रता र जनताको आफ्नो अधिकारको प्र्याक्टिस गर्नको निम्ति हजुरको नि थुप्रै अप्सनहरू दिएको भइदिए यी अप्सनमा चाहिँ यिनी नेताहरूलाई जनताले चाहिँ तपाईँ चुन्यो भन्न यो लजिक मिल्थ्यो हजुरको। हजुरको नि त्यहाँ त तपाईँ के हुन्छ, खराबै खराब मान्छेहरूको बिचमा तपाईँले प्रतिस्पर्धा गराइदिनु भयो भनेपछि जनताले चाहिँ तपाईँको नि एउटा न एउटा ठाउँमा त हाल्नै पर्यो, चित्त बुझ्यो पनि नबुझ्यो पनि
को कम खराब छ त्यसलाई जिताउने।
हजुर। अनि त्यो कम खराब, यो यस्तो मात्रै हो हजुरको, त्यो कम खराब कस्तो हो भन्नुहुन्छ भने जस्तै मान्नुहोस् यो इलेक्सनमा अथवा गत 79को इलेक्सनमा पहिला 5 वर्ष शासन गरेका भन्दा त्यो शासनमा चाहिँ तपाईँको कम गएका मान्छेहरू अनि जनताले चाहिँ तपाईँको यिनले अलिकति गर्छन् कि भन्ने आशा गर्छ, अनि कम्पेरिटिभली तिनलाई छान्छन् जनताले। अनि ती जब चाहिँ तपाईँको शासनमा जान्छन् अघिल्लोलाई उछिन्छन्। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत दलाल पुँजीपतिहरूको व्यवस्था अन्तर्गत गरिने चुनाव भनेको हरेक 5-5 वर्षमा जनतालाई लुट्ने र राष्ट्रका विरुद्धमा घात गर्ने तत्त्वहरूको सिलेक्ट गर्ने सिस्टम हो त्यो हजुरको। जहाँ के हुँदैन भन्नु तपाईँ जस्तै ल फर इक्जाम्पल है, हाम्रो धानेकुजी जानुभयो ल त्यही इलेक्सनमा म लड्छु, म देशको निम्ति केही गर्छु भन्ने तपाईँ जानुभयो भने अनि राज्य यसको मेकानिजम यसको शक्तिहरू टोटल लाग्छ र तपाईँलाई जित्न नै दिँदैन हजुर।
है, त्यो बुथ क्याप्चर गरिकन हुन्छ कि तपाईँका विरुद्ध करोडौँ रुपियाँ चाहिँ तपाईँको जनतालाई दिएर हुन्छ कि जनतामा ठुलो एउटा आतङ्क पैदा गरेर हुन्छ कि के गरेर हुन्छ, अनि तपाईँलाई जसरी पनि चाहिँ तपाईँ हराउँछन् र त्यहाँ आउन दिँदैनन् हजुरको। यसलाई राज्य भनेको मैले हजुरको नि। त्यसो भएको हुँदा
त्यो जनताहरूले मत दिएर होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बालेनजीहरू त जित्नुभयो नि त, त्यहाँ कहाँ कसरी रोक्यो त राज्य?
यस्तो हजुरको कस्तो अझ यस्तो हजुर अझ कस्तो होला, म के भनौँ भन्नुहुन्छ भने हजुरको एकपटक राम्रा मान्छे र पनि नराम्रा मान्छेहरूको बिचमा अथवा अहिलेसम्म शासन चलाएका मान्छे र जनताको निम्ति र देशको निम्ति अनि केही गरौँ भनेर कन्टिन्यू दुःख कष्ट उठाइराखेर सङ्घर्ष गरिराखेका मान्छेहरूको बिचमा फ्रेसली चाहिँ तपाईँको प्रतिस्पर्धा चुनावमा हुने सिस्टम होस् त के हुँदो रहेछ अहिलेका शासकहरूको।
त्यहाँ संयन्त्रले काम गरेन नि। यो बिचमा चाहिँ तपाईँकै महासचिव विप्लवजीसँग पनि मैले संवाद गरेको थिएँ, अरू कम्युनिस्ट घटकका नेताहरूसँग पनि मैले संवाद गरेको थिएँ। जुन दौडधुप र धेरै कुराहरू तपाईँको अध्यक्षलाई मैले सोधेको थिएँ महासचिवलाई कि यो सिस्टम र 84मा तपाईँ चुनाव लड्नुहुन्छ, देशको प्रधानमन्त्री बन्ने इच्छा छ भनेर उहाँले छ, ममा हुटुटी छ, म देश बनाउने इच्छा छ, म लड्न इच्छा छ भनेर उहाँले व्यक्त गर्नुभएको थियो।
हो, ठिक, धन्यवाद। हो
तपाईँ अहिले अभिव्यक्ति गरिरहनु भएको छ यो सिस्टमका कारणले गर्दा जित्न सम्भव छैन, यो पनि तपाईँले भन्नुभयो।
गुड।
दौडधुप पनि गर्दै हुनुहुन्छ, तपाईँहरू कोलिसनका कुरा गर्दै हुनुहुन्छ, विविध छ। के नेत्रचन्द विप्लवको पार्टी 84को चुनावमा सहभागी हुन्छ या हुँदैन?
यस्तो यो पहिलो क्वेसन छ तपाईँ क्वेसन दुईवटा च्याप्टर छ तपाईँसँग, एउटा अघिल्लो छ यो यस्तो छ, यस्तोमा तपाईँहरू चाहिँ तपाईँको यो अहिलेको इलेक्सन सिस्टम सारा सारा समस्या छन्, त्यहाँ तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा। एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी अहिलेको दलाल संसदीय पार्टी होइन, प्रष्ट कुरा। एक नम्बर एक, जो पैतलादेखि टुप्पीसम्म भ्रष्टाचार, कमिसन, राष्ट्रघात, जनघातले चुल्लुममा डुबेको हुन्छ, त्यस्तो पार्टी होइन। नम्बर एक प्रष्ट हुनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी यो देशमा नेपाली जनताको र देशको पहरेदार पार्टी हो। त्यसले जुन बेलासम्म स्वाधीनता प्राप्त गर्दैन, जुन बेलासम्म नेपाली जनताले आफ्नो अधिकार हजुरको राज्य व्यवस्थाको तहसम्म स्थापित गर्दैन हजुरको, त्यो बेलासम्म देश र जनताका पक्षमा दुःख कष्ट उठाइरहने, सङ्घर्ष गरिरहने, देश र जनताको निम्ति ज्यान हत्केलामा राख्ने पार्टी हो है। कोही मान्छेले यो कुरा बुझेका छैनन् भनेपछि बुझ्न कोसिस गर्नु पर्यो, हावामा तीर चलाउनु हुँदैन हजुर, हैन। त्यो के हुन्छ भन्दाखेरि भोलि हिस्ट्रीले कठाला समात्छ तिनी मान्छेहरूको, जस्टिफिकेसन भएन भने त कठाला समातिन्छ नि। म अहिले जसरी बोलिरहेको छु नि हजुरको, मेरो यो कुरा थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली जस्टिफाई भएन भने म कटघरामा उभिनुपर्छ नि, म त्यो विचार गरेर बोल्नु पऱ्यो।
भने तपाईँहरूको पार्टी न भ्रष्टाचार गर्छ, न देशको स्वाधीनता तलमाथि हुन दिन्छ, न जनताका अधिकारलाई तलमाथि हुन दिन्छ।
म भन्दैछु
जनतामाथि कसैले चाहिँ शोषण गर्यो भने त्यो सहन्न हो।
यस्तो हजुर, यो ओके ओके हो, म
ठिक छ, यो तपाईँले जुन सारमा भन्नुभयो यही नै हो नि। म एउटा यो क्लिप मसँग छ, अस्ति मैले तपाईँकै पूर्व नेता, ठिक छ ठिक छ, तपाईँ बोल्दै गर्नुहोस्, म
पाउनुहोस् है, पाउनु एउटा तपाईँको पाउनुहोस् है, तपाईँको प्रश्न छ, पाउनुहोस् है, एउटा बाँकी छ मैले दिनु, त्यसपछि त्यो गर्नु होला।
ल ल ल
अब यसो भएपछि हामीले जस्तै हामीले के भनेका छौँ भन्दाखेरि 84को चुनावलाई पनि हामीले चलाइराखेको हजुरको नि नेपाली जनताले चलाइराखेको एकीकृत जनक्रान्तिको आन्दोलनको मोर्चाको रूपमा त्यसलाई पनि चाहिँ तपाईँको नि जनताको तर्फबाट प्रतिनिधित्व गर्ने पार्टीले ट्याकल गर्नुपर्छ।
भने चुनावमा जाने यो सिस्टमलाई यत्रो धेरै तपाईँले सरापिसक्नुभयो, फेरि जाने, अनि यो सिस्टममा गएर के गर्नुहुन्छ तपाईँहरूले, के गर्नुहुन्छ भनेर मैले सोद्धाखेरि अस्ति धर्मेन्द्रजीले के भन्नुभयो भने, धर्मेन्द्र बास्तोला कञ्चनजीले मसँग अन्तर्वार्तामा के भन्नु, मैले सोधेँ उहाँलाई, मैले सोधेँ, सुन्नुहोस् न, तपाईँकोसँग म आइसकेँ, किनभने तपाईँले भन्नुभयो हामी भ्रष्टाचार गर्दैनौँ, हामी यस्तो पार्टी हो त्यस्तो पार्टी भन्नुभयो।
त्यसको पनि हामी सामना गर्छौँ। अब यस्तो छ, यस्तो यस्तो छ हजुरको है। पाउनुहोस् है, पाउनु, म यो मलाई पाउनु पाउनु पर्ने, मलाई भन्न दिनु त्यसपछि, मलाई भन्न दिनुहोस् त्यसपछि।
यसैमा मैले पब्लिकमा पनि क्लियर होस्, तपाईँहरू चुनावमा जाने पनि भन्नुभएको छ, चुनावपछि के हुन्छ त्यसको बारेमा उहाँले बोल्नु भएको छ, के उहाँले बोल्नु भएको छ, त्यो सुनाऊ या तपाईँ बोल्नुहुन्छ?
पाउनुहोस् है, पाउनुहोस् है, एकैछिन पाउनुहोस् है, म भन्छु। मैले सुनिसकेको छु, तर तपाईँ अहिले सुनाउनुहुन्छ, म सुन्छु पनि, किनभने म त्यो एन्सरिङ गर्छु त्यसको।
नै म सुनाउँछु, पब्लिकलाई सुनाउँछु।
त्योभन्दा पहिला अहिलेको दुनियाँमा यो 21औँ शताब्दी हो है, 21औँ शताब्दीमा हजुरको विश्व पुँजीवाद र साम्राज्यवादको विशेषता पनि नयाँ छ, नम्बर एक हजुरको। अहिले 21औँ शताब्दीको विश्वको विशेषता पनि नयाँ छ हजुरको। यो बेलामा कोही पनि राजनीतिक पार्टीले, कोही पनि स्वाभिमानी त्यो देशका जनताले हजुरको नि सोसियल एक्टिभिस्टहरूले हजुरको हो देशलाई स्वाधीन गर्छौँ भनेर भन्ने हो भने हैन, जनताको मुक्तिको निम्ति जनताकै राज्य व्यवस्था स्थापना गर्छौँ जनताको आन्दोलन र सङ्घर्षको बलबाट भन्ने हो भने हजुरको त्यसले 21औं शताब्दीको सङ्घर्षका चाहिँ तपाईँको विशेषताहरूले माग गरेको मोर्चा खोल्न सक्नुपर्छ र त्यो मोर्चा सबै ट्याकल गर्न सक्नुपर्छ र आफूलाई अब्बल साबित गर्न सक्नुपर्छ।
भने यो चुनावमा जाने, 84मा चुनावमा जाने होइन, जाने कि नजाने त्यति भन्नु न।
त्यस अर्थमा हामीले के भन्यौँ, त्यस अर्थमा हामीले 84को चुनावको मोर्चालाई पनि सङ्घर्षको एउटा मोर्चाको रूपमा हजुरको हामीले त्यो नीति विकास गरेर दृष्टिकोण बनाएर हामी ट्याकल गर्छौँ भनेर भनेका छौँ।
अब मैले यहाँ उहाँलाई सोधेँ, तपाईँकै पूर्व सहकर्मी हो, सहयोद्धा भनौँ, अझ सहकर्मी भन्दा पनि सहयोद्धा, उहाँलाई मैले सोधेँ यो 84को चुनावमा विप्लवजीहरू चुनावमा जाँदै हुनुहुन्छ, अब तपाईँहरू त चुनावबाट भागिरहनु भएको छ, मैले त उहाँलाई यति पनि भने कि तपाईँ राजनीति गर्ने हो भने विप्लवजीबाट सिक्नुहोस्।
ठिक, धन्यवाद।
उहाँ अलिअलि त्यसमा चाहिँ आक्रोशित पनि हुनुभयो, उहाँको त्यो फेसको मुद्रा हेर्दाखेरि म पत्ता लगाउँथेँ फेस स्टडी गर्दाखेरि।
हो ठिक ठिक।
अनि मैले सोधेँ 84मा यदि विप्लवजीले चुनाव जित्नुभयो र यो देशको चाहिँ यो अहिलेको अनुहारबाट नयाँ अनुहार आयो र विप्लवजी प्रधानमन्त्री हुनुभयो भने यो देश बन्छ त भनेर सोधेको थिएँ मैले। जवाब सुन्नुहोस् उहाँले के भन्नुभएको छ।
यो कुरा
सिद्धान्त एउटा छ मैले माने, यही कुर्सीमा बसेर मलाई विप्लवजीले मैसँग अन्तर्वार्ता भन्नुभएको थियो, नवराजजी मलाई एकचोटि देशको प्रधानमन्त्री बन्ने इच्छा छ भन्नुभएको थियो।
त्यो एउटा व्यक्तिले छ, त्यो त त्यो उहाँलाई होला नि त, उहाँले उहाँ गर्नुभएको, उहाँ भयो भने के हुन्छ भने के तपाईँले सुन्नुहोस् न, ठिक छ,
यही सिस्टममा आउँदो चुनावबाट देशको प्रधानमन्त्री बन्नुभयो भने उहाँ चाहिँ अब यी नेताहरूको विकल्प विप्लवजी भएर केही हुन्छ सर?
केही हुँदैन, हुन्छ, केही त हुन्छ, के हुन्छ, के हुन्छ भने केपीले अहिले जति भ्रष्टाचार गर्नुभयो त्यसको 3 गुणा बढी भ्रष्टाचार हुन्छ।
के हुन्छ? के हुन्छ? त्यस्तो भ्रष्ट हो विप्लवजी?
हो, तपाईँलाई म ग्यारेन्टी, तपाईँ लेखेर राख्नुहोस् आजको मितिमा मैले भनेको, यदि भोलि हाइपोथेटिक कुरा भयो, यदि भोलि विप्लवजी प्रधानमन्त्री हुनुभयो भने अहिले केपी ओलीको नेतृत्वमा जति भ्रष्टाचार भएको छ नि, अल राउन्ड भ्रष्टाचार छ नि, त्योभन्दा 3 गुणा बढी भ्रष्टाचार हुन्छ।
रेकर्ड छ ल भन्नुहोस्।
यही व्यवस्था।
ल सर, अब यसको जवाब चाहन्छु म। यो व्यवस्थामा तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, जनताले तपाईँको पार्टीलाई पनि जिताए, कोल्युसन पनि भयो, सबै कुरा भयो, परिस्थितिले हेर्नुहोस् यहाँ 22 सिटे 21 सिटेलाई पनि यहाँ भनियो प्रधानमन्त्रीको अफर गरियो भने परिस्थितिले आउन सक्छ। भोलि विप्लवजी 84 पछि यो देशको प्रधानमन्त्री बन्ने सुअवसर प्राप्त भयो भने धर्मेन्द्रजीले भनेको जस्तो आज ओलीजी के भ्रष्ट हो थाहा छैन, तर उहाँभन्दा 3 टाइम्स विप्लवजी भ्रष्ट हो भन्नु कुन आधारमा?
यस्तो छ हजुरको, यो कस्तो छ भन्नुहुन्छ भने पहिलो कुरा हामीले 84को चुनावी मोर्चालाई हजुरको सैद्धान्तिक राजनीतिक दृष्टिले र जनभावना र जनआकाङ्क्षाको दृष्टिले हजुरको कुन चाहिँ लक्ष्यका साथ सामना गर्ने भनेर भन्यौँ, यसको सैद्धान्तिक राजनीतिक पक्ष बुझ्नु पर्यो, पोलिटिकल पक्ष बुझ्नु पर्यो। हामीले के भन्यौँ भन्नुहुन्छ भने त्यो मोर्चा भनेको अहिलेको दलाल पुँजीपति वर्गको राज्य व्यवस्था र हजुरको अनि त्यसपछि यसका चाहिँ तपाईँको नेतृत्वहरूलाई परिवर्तन गर्नको निम्ति सङ्घर्षकै मोर्चाको रूपमा हामीले त्यसलाई ट्याकल गर्छौँ भनेर भन्यौँ। यो कुरा बुझ्नु पर्यो धर्मेन्द्रजीले, पहिला यो पोलिटिकल कुरा बुझ्नु पर्यो भनेको नम्बर 1। नम्बर 2, हजुरको नेपाल कम्युनिस्ट पार्टीले हजुरको अहिलेको देशमा रहेका विद्यमान समस्याको समाधानको निम्ति सङ्घर्ष गरिराखेका पार्टी हुनुले है पार्टीको राजनीतिक उद्देश्य के छ र पार्टीको हजुरको सैद्धान्तिक मान्यता के छ भन्ने कुरा, त्यो पार्टी कस्तो हुन्छ भन्ने कुरा त त्यसले जनताको सेवा गर्छ कि गर्दैन भन्ने कुरा निर्धारण गर्छ हजुरको। म भनौँला हामीले जस्तै मान्नुहोस् कि संसदीय अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र इसेन्समा चाहिँ दलाल संसदीय व्यवस्था जो छ, यो दलाल संसदीय व्यवस्थामा जस्ताको तस्तै तपाईँ जानुभयो भनेपछि अनि नयाँ जाने कोही पनि पार्टीको र नेताको रविको जस्तो हालत हुन्छ। रविजी त नयाँ हुनुहुन्थ्यो नि, अब बालेनको जस्तो हालत हुन्छ अहिले, पछिल्लो बालेनको जस्तो भन्न पनि सकिन्छ। अहिले रविजीले पनि पछिल्लो भन्दै हुनुहुन्छ कि होइन व्यवस्था ठिकै छ, व्यवस्था विरोधी हामी होइनौँ, व्यवस्थाको विरुद्धमा हाम्रो पोलिटिक्स होइन, तर अवस्था बदल्ने हो भन्नुहुन्थ्यो। अहिले उहीँ रविजीलाई चाहिँ तपाईँको नि एकपछि अर्को, एकपछि अर्को जेल, एकपछि अर्को जेलको सामना गर्नु परेपछि होइन यो व्यवस्थै खराब हो क्या भन्न थाल्नु भएको छ।
राजा गुहार गर्नुभएको छ,
होइन, हामीसँग पनि केही चाहिँ तपाईँको ऊ पठाउनु भएको, सूचना पठाउनु भएको छ।
पठाउनु भएको छ।
हजुर हजुर, उहाँ
जेलबाट रविजीले विप्लवसँग कुनै सहकार्यका निम्ति सूचना या सन्देश पठाउनु भएको
पनि सूचना उहाँहरूले भनेको व्यवस्थामा नै समस्या छ भन्ने कुरा सही रहेछ भन्ने चाहिँ तपाईँको खबर पनि फिल भएको छ नि त्यो हजुरको।
रविजीलाई फिल भयो अहिले।
त्यस कारणले मैले के भनौँ भन्दाखेरि यान्त्रिक ढङ्गले चाहिँ बहस गर्नु हुँदैन, लजिक गर्नु हुँदैन। जसले के गर्छ भन्नुहुन्छ भने आम जनतामा कन्फ्युजन पैदा गर्छ हजुर है। अनि त्यो कन्फ्युजन देश र जनताको निम्ति धेरै घातक हुन्छ। त्यसको नाजायज फाइदा दलाल पुँजीपति वर्ग र साम्राज्यवादीहरूले उठाउँछन्। अहिले जो यो बहस गरिरहेको छ नि, म भनौँला जसरी चाहिँ तपाईँको कञ्चनजीले भन्नुभयो, म त लाग्दछ दिमागै ठिक ठाउँ छैन कि जस्तो लाग्छ मलाई।
ए धर्मेनजीको दिमागै
दिमागै ठिक ठाउँमा छैन कि जस्तो होला पनि, सायद पछिल्लो विक्षिप्त पनि हुनुभएको छ है, त्यो होला पनि, हामीबाटै अलग हुनुभयो, हाम्रो छैन त्यस्तो।
तर नजिकबाट चिन्नु भएको छ नि त उहाँले, त्यति हामीले जति चिनेका छैनौँ त्यति उहाँले चिन्नु भएको छ।
नै मैले नै होइन
उहाँले चिने भन्नु त स्वाभाविक हो नि सर, भ्रष्ट नमुना एक हुनसक्छ, उहाँ त 3 गुणा चाहिँ अहिलेका भ्रष्टहरूभन्दा बढी भ्रष्ट हुन सक्नुहुन्छ भनेर नहेरिकन त कसरी थाहा हुन्छ सर, उहाँले चिन्नुभयो होला नि।
अब होइन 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 हजुर, यस्तो हो उहाँ नै होइन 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 हजुर, उहाँले जे चिन्नु भएको थियो त्यो भन्नु भएन कि बेमानी गर्नुभयो हजुर।
ए अँ,
जे चिन्नु भएको थियो नि उहाँले, हामीलाई जे चिन्नु भएको छ त्यो भन्नु भएन कि हजुरको। हामीबाट अलग हुनुभयो, अलग गइसकेपछि बाहिर चाहिँ तपाईँको यति धेरै उभिन्डो मचाउनु भयो कि होइन हजुर, त्यो त कस्तो हो भन्नुहुन्छ भने हामी आफैले लाज लाग्ने प्रकृतिको भयो हजुरको। अब अहिले पछिल्लो आउँदा यति धेरै सङ्कटग्रस्त ठाउँमा हुनुहुन्छ हजुरको होइन, भनेपछि त त्यो सबैबाट पैदा भएको विक्षिप्तता हो कि म त के देख्दैन भन्नुहुन्छ भने उहाँको लजिकभित्र न अहिलेको देशको वस्तुगत अवस्था देख्छु, न अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति देख्छु, न चाहिँ तपाईँको हाम्रो पार्टीको लाइफ देख्छु हजुरको नि।
मैले त्यति मात्र भनेन, मैले प्रकाशजी चौधरी ग्रुपलाई तपाईँहरूले बेचेको आलु उत्पादनदेखि लिएर भेडा पालनदेखि लिएर यो देशमा चाहिँ तपाईँहरूले गरेको उत्पादनदेखि विविध सन्दर्भ पनि जोडे, सब नौटङ्की देखाउने कुरा मात्रै भन्नुभयो।
गुड, thank you, ठिक हो, ठिक ठिक हो,
भ्रष्टाचार विप्लवले गर्छ र भनेर सितिमिति अब कसले पत्याउँछ पत्याउँदैन थाहा छैन, तर जुन तपाईँहरूले अहिले गरिरहनु भएको छ त्यसको मैले मुक्त कण्ठले उहाँलाई सोधेको पनि थिएँ, प्रशंसा गर्नुहोस् भने उहाँले गर्न चाहनु भएन।
thank you, thank you,
उहाँले भन्नुभयो भ्रष्टको गर्ने यदि कोही हो भने ओलीभन्दा 3 टाइम भन्नुभयो, खैर ठिक छ। सर म यो विषयमा जान्न चाहन्छु, यदि विप्लवजी यो देशको प्रधानमन्त्री बन्नुभयो भने जसरी अहिले तपाईँहरूको पार्टीले जुन नीति लिएको छ यही मोडालिटी हो कि के गर्छ तपाईँको पार्टीले?
ठिक छ। यस्तो हुन्छ हजुरको। जस्तै मान्नु मैले भने पहिलो कुरो सङ्घर्षको मोर्चा भने सङ्घर्षको मोर्चामा मलाई विश्वास के छ भन्नु चाहिँ नेपाली जनताले हामीलाई जिताउँछ, हामी जानु मात्रै पर्यो।
के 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 सङ्घर्ष गर्ने त्यहाँ सदनमा?
नै होइन, यो मैले भने 84को चुनावलाई सङ्घर्षको मोर्चाको रूपमा हामीले जसरी परिभाषित गऱ्यौँ र हामी त्यहाँ भाग लिन्छौँ भन्यौँ, त्यो मोर्चामा हाम्रो सङ्घर्ष कोसँग हुने हो? त्यो चाहिँ इलेक्सनमा सबभन्दा बढी भ्रष्ट र कमिसनखोर तत्त्वहरूसँग हुने जो क्यान्डिडेट बनेर आउँछन् हजुरको। एकपल्ट विचार
ए तपाईँहरू बाहेक जो हुन्छ सबैलाई त्यही ट्याग हो के हो
होइन होइन, जसले चाहिँ तपाईँको देश र जनताका विरुद्ध क्राइम गरेका छन् तिनी उम्मेदवार अब आउलान्, कसको सबै पार्टीका आउलान्
त्यो भने? कङ्ग्रेस एमाले माओवादी, कङ्ग्रेस एमाले माओवादी। त्यसो भए माओवादीसँग कोलिसन हुन्छ हुँदैन चुनावमा?
होइन। यस्तो छ हजुरको, मैले के भन्छु भन्नुहुन्छ यहाँ हेर्नु पर्यो होइन, सैद्धान्तिक दृष्टिले त के होला अहिले नै धेरै नबनाऊ हजुरको, तर रियालिटी के हो त देशको भन्दा जनताको चाहना के हो र हाम्रो देशको अहिलेको रियालिटी के हो भन्दा नेपाली जनताले र देशले अहिले देशको वस्तुस्थितिले अहिलेको सिस्टम र लिडरसिपको विकल्प खोज्यो के। नेपाल कम्युनिस्ट पार्टीले विकल्प दिने हो हजुरको। त्यो विकल्पको निम्ति साधक हुन्छ कि हुन्न त अरू पार्टीसँगको सहकार र छलफल हामी हेर्छौँ नि हजुरको।
एक्लै चुनावमा जाने कोलिसनमा मैले जान्न चाहेको त्यो समयको कालखण्ड रणनीति जे पनि हुन, त्यो बेला रणनीति जे पनि हुनसक्छ, खेलको मैदानमा रणनीति हुनसक्छ।
होइन, यस्तो छ हजुरको, हामी त्यो बेला हेर्दैछौँ। अहिले हामीले के भन्नुहुन्छ भने यस्तो हुन्छ, यस अब त्यो ओपनै राखौँ, तर हाम्रो अहिले के छ भन्नुहुन्छ भने जनताले खोजेको विकल्पको प्रतिनिधित्व गर्ने गरिकन पार्टीलाई हामीले अगाडि प्रस्तुत गर्छ।
मैले अघि सोधेँ तपाईँलाई, विप्लवजीले यदि देशको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो भने पार्टीले अहिले लिएको उत्पादनकै नीति हुन्छ कि के हुन्छ?
म भन्दैछु यस्तो कुरा हेर्नु होला। पहिलो कुरा के भन्नुहुन्छ भने राज्यको चरित्र बेसिकल्ली यही हुन्छ अहिले छ नि हजुरको, भने यही हुन्छ भनेको हामी जितेर आयौँ न, नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाई बहुमतमा जित्यो ल एकपल्ट भनौँ, बहुमत ल्यायो या दुई तिहाई बहुमत ल्यायो भने त्यो बेला राज्यको चरित्र के भएको हुन्छ, पुरानै हुन्छ नि हजुरको।
अहिले जे चलिरहेको छ एज it is. ल एकछिन हो
यो पुरानो राज्यको चरित्रलाई राज्यलाई फेर्न र हजुरको पुरानो लिडरसिपलाई फेर्न त्यसले हजारौँ गुणा सहजता प्रदान गर्छ हजुरको, हजारौँ गुणा। यति हामी भनिदिन सक्छौँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ तपाईँको जनताले हजुर आगामी इलेक्सनबाट गभर्मेन्ट बन्ने चाहिँ तपाईँको अवसर हामीलाई जनताले दियो भने एकपल्ट हामी त लिडरसिप त लिने त विचार छ हजुरको।
त्यही त।
जनताले हामीलाई न्याय गर्यो अथवा जनताले विश्वास गर्यो र जनताले हामीलाई भरोसा गर्यो भने देशमा अहिले राष्ट्रघात र जनघात दिनदिनै जो हुन्छ नि त्यो फर्स्ट रोक्छ पार्टीले, त्यो त रोक्छ रोक्छ हजुरको। त्यसपछि भ्रष्टाचार र कमिसनको खेलबाट इकोनोमी टाट उल्ट्या छ नि हजुरको, त्यो त रोक्छ रोक्छ हजुर। उस्तै पऱ्यो भने अब कस्तो होला हेरौँ, यो देशमा हजुरको जनताको अभिमत लिएर देश र जनताका विरुद्ध क्राइम गर्ने मान्छेहरूलाई हजुरको नि जेलका चिसा सिँढीमा चाहिँ राख्छ नेपाल कम्युनिस्ट पार्टीले, यसको नेतृत्वमा सरकार बन्यो भने यसका धेरै कुरा छन्। त्यसमा मलाई लाग्दछ हामी आगामी 84को चुनावमा प्रवेश गर्दा हाम्रा विरुद्धमा साम्राज्यवादीहरू पनि लाग्नेछन्, हामीलाई थाहा छ हजुरको, होइन, विश्व पुँजीवादीहरू पनि लाग्नेछन्, यो देशका दलाल चाहिँ तपाईँ पुँजीपतिहरू तत्त्वहरू सबै लाग्नेछन्, त्यो हामीलाई थाहा छ। तर तिनी सहायक हुन् भन्ने चाहिँ हाम्रो यो देशको मुख्य शक्तिको स्रोत भने नेपाली जनता। नेपाली जनताले के फैसला गर्छ त्यो हामी एकपल्ट गुड
जनताले चाह्यो भने हुन्छ। सर यो अहिले तपाईँहरू एकातिर यो भनिरहनु भएको छ नेतृत्व गर्ने विकल्प बन्ने, एक थरीले चाहिँ होइन यो देशमा चाहिँ हामी गलत ट्र्याकमा हिँड्यौँ, राजा चाहिँ चाहिन्छ भनेर पनि बोल्या देखिन्छ।
हो।
सडक आन्दोलन राप्रपाहरूले विशेष गरी राजावादीले भनौँ न, यो एजेन्डा स्थापित हुन्छ, राजा फर्किनुहुन्छ कि के लाग्छ तपाईँलाई?
यस्तो हजुरको यो कस्तो छ भन्नुहुन्छ भने अहिले सोकल सङ्घीय गणतन्त्र हजुरको नि र यसका सञ्चालकहरूको नालायकीपनाको उपज राजावादीहरूको एक्टिभिटिज, नालायकीपनाको हजुरको नि देश र जनताका विरुद्ध गद्दारीको उपज चाहिँ तपाईँको राजावादीहरूको हरकत हो। म के देख्छु भन्नुहुन्छ भने एउटा राजनैतिक दृष्टिले र अहिलेको वस्तुस्थिति, नेपालको वस्तुस्थितिले राजा फर्किन सम्भव छैन, राजालाई ल्याउन सम्भव छैन।
तर ल्याउँछु भनेर लागिरहनु भएको छ, कुर्लिरहनु भएको छ उहाँहरू।
आउन म भन्छु त्यसका पछाडि कारण आउन पनि सम्भव, इन्ट्रेस्ट त छ नि त होइन, ज्ञानेन्द्रको पनि आउने इन्ट्रेस्ट त छ नि, तिनका वरिपरिका मान्छेको पनि आउने, किन भन्दा ती त 238-40 वर्ष शासन गरेका मान्छे हुन्थे नि।
त्यही त नेपाली जनताले ल्यायो भने, तपाईँले अघि भन्नुभयो जनता त सबैभन्दा ठुलो तागत हो नि, स्रोत भने त्यही हो नि।
जनताले त होइन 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 होइन, ओहो ओहो एकदम हो त, ओ एकदम हो त्यो।
जनताले चाह्यो भने ल्याउँदैन, चाह्यो भने आयो भने ल्यायो भने
जनताले ल्याउँदैन, जनताले राजा ल्याउँदैन। त्यो आइहाल्यो भने कहिलेकाहीँ इतिहासमा हजुरको नि इतिहासका पाङ्रा उल्टा पनि गुड्छन् अपवाद हो।
हो
जनतालाई चेक गर्न, त्यसलाई सच्याउन अपिल गरौँला नि त हामी, आइहाल्यो भनेपछि हजुर करेक्सन गर्नुहोस् भनौँला नि।
फेरि सङ्घर्ष गर्ने।
तर त्यसको निम्ति के छैन भन्दा अहिले देशमा वस्तुगत आधार छैन, त्यो वस्तुस्थिति छैन। एक दोस्रो कुरा के भन्नु पर्यो हामीले भन्नुहुन्छ भने यो सामन्ती व्यवस्था हजुरको समस्या भए पनि अनि गणतान्त्रिक व्यवस्थाभन्दा राम्रो होइन। यहाँ नेपाली जनताले कतै पनि त्रुटि गर्नु हुँदैन। किन भन्दा यो व्यवस्थालाई त तपाईँको सामन्ती व्यवस्थालाई त 238-40 वर्ष नेपाली जनताले हेरिसक्यो नि।
त्यो त आकर्षण किन बढाए जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
नानी यस्तो छ हजुरको कस्तो
अलिअलि पब्लिकको चाहिँ भोइस त्यतातिर सोसल मिडिया हेर्दा पनि त्यो देखिन्छ के
नै होइन, ठुलो ठुलो छैन, सानो एउटा चाहिँ तपाईँ सानो सानो
कति प्रतिशत टोटल आज 3 करोड जनतामा कति प्रतिशत चाहिँ आज राजाको पक्षमा छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो त 0.5% पनि छैन हजुरको, 0.5% पनि छैन।
5%, 1% पनि छैन।
छैन कहाँ 1% त धेरै हुन्छ नि, 1% तपाईँले भन्नुभयो भने त कति हुन्छ भन्नु त 3 लाख हुन्छ
अनि समानुपातिक मत त राम्रै आयो नि उनीहरूको होइन? त्यो मतलाई कसरी हेर्ने त? 7 लाख हाराहारी आएको छ, 7 लाख हाराहारी आएको छ, 5देखि 5% त आएकै छ।
हजुर। नै यस्तो छ हजुरको, त्यो कस्तो छ भन्नुहुन्छ भने विविध पोलिटिकल फर्ममा आएको छ त्यो हजुरको है, ज्ञानेन्द्रै भनेर आएको छैन हजुरको होइन। विविध पोलिटिकल फर्म दिँदा हजुरको जनतालाई अलिकति कन्फ्युजन
तपाईँलाई लाग्दैन राजा फर्किने कहीँ कतै वातावरण छैन लाग्छ?
म भन्दै थिएँ हजुरको, त्यस कारणले राष्ट्रिय रूपमा त्यो वातावरण छैन एक। अर्को कुरा राजनीतिक दृष्टिले त्यो ठिक पनि सही पनि हुँदैन दोस्रो कुरा। तेस्रो कुरा के छ भन्नुहुन्छ भने पानी त धमिलियो, विगत लामो समय शासन गरेका मान्छेहरू शासकहरू पानी धमिलिएपछि माछा आइहाल्छ कि जाल हानौँ भन्ने चाहिँ तपाईँको नि दाउ मात्रै हो, आउँदैन माछा एक है। तर देशको स्थिति म्याक्सिमम क्रिटिकल जो छ हजुरको, यसमा यो देशका राजावादीहरूको इन्ट्रेस्टले मात्रै त केही पनि हुनेवाला छैन हजुरको, केही हुँदैन हजुरको। यसैमा विदेशी शक्ति साम्राज्यवादीहरूले कतै न कतै प्ले गरे भने त्यो देशको निम्ति सिरियस हुन्छ।
अब तपाईँले यो भनिरहँदा इरानको चाहिँ अहिले आयतुल्ला त्यहाँको चाहिँ सर्वोच्च नेता हो, उहाँको चाहिँ हत्या गर्ने, त्यसपछि चाहिँ पुरानै राजाको चाहिँ परिवारलाई बिउत्याउने भन्ने कैयौँ अहिले त्यहाँ चाहिँ चर्चा चल्दैछ।
खुमेनी हजुर,
अमेरिकाको आज पनि बमबारी तपाईँले हेरिसक्नुभयो, विश्व राजनीति एउटा नयाँ पोलराइज भइरहेको छ। सर म नेपालकै कन्टेक्समा एउटा अन्तिम अन्तिमै होला, 5-10 मिनट कति छ, यो जुन अहिले मानव बेच्ने कुरा आयो र सदन लगातार अवरोधको विषय छ, तपाईँले देखिरहनु भएको छ।
ठिक छ, ओके।
जस्तो यो भिजिट भिसामा चाहिँ गृहमन्त्रीको संलग्नताको सवालमा पटक पटक यो सदनमा आवाज उठिरहेको छ, यो प्रकरणलाई कसरी हेर्नु भएको छ, के लाग्छ तपाईँहरूको पार्टीको धारणा के हो यसमा?
यस्तो छ हजुरको, यो यसको बारेमा हामीले डिपली रिडिङ गरिरहेछौँ, अध्ययन गरिरहेछौँ है।
ए
त्यसका केही महत्त्वपूर्ण चाहिँ निकायहरूलाई, निकायमा भएका मान्छेहरूसँग पनि हामीले बुझ्यौँ हजुरको यो बिचमा।
ए
पहिलो कुरा के छ भन्नुहुन्छ भने भिजिट भिसाको नाममा है नेपालका युवा युवतीहरूलाई हजुरको अवैध ढङ्गले क्या हजुरको गैर कानुनी भन्छ नि हजुरको, गैर कानुनी रूपमा विदेश पठाउने भनेको कुरा त्यो सानो चाहिँ तपाईँको देश र जनताको निम्ति घात होइन र क्षति होइन हजुरको नि। त्यस कारणले यो मैले भने अघि पनि मैले भनेको थिएँ हजुरको, यसले नेसनल्ली मात्रै होइन इन्टरनेसनल्ली हाम्रो देशलाई ड्यामेज गरेको छ।
अहिले विश्वका सबै चाहिँ देशहरूले हजुरको है, विकसित देशहरूले क्वेसन उठाइरहेछन् है, राष्ट्रसङ्घमा पनि यो कुरा उठिराखेको छ हजुरको।
हाम्रो पासपोर्टमै प्रश्न खडा हुन थालिसक्यो अब।
हो नि भने त्यो छ। त्यसो भएको हुनाले यो सानो छैन र यसलाई अहिले दुईटा कोणबाट यसलाई चाहिँ उ गर्न जरुरी छ, यसको अनुसन्धान गर्न जरुरी छ। एउटा राज्यले पनि सरकारले पनि अनुसन्धान गरोस्, नेपाली जनताको बिचमा सत्य तथ्य ल्याओस्। अस्ति हामीले वक्तव्यमा त्यही भनेका छौँ हजुरको। एक त्यति मात्रै पर्याप्त नहुन सक्छ हजुरको, जनस्तरबाट पनि यो घटनाको छानबिन हुनुपर्छ हजुरको, यो घटनाको अध्ययन हुनुपर्छ। हामी जनस्तरबाट जनताको प्रतिनिधित्व गर्ने पार्टी पर्यो हजुरको नि, हामी जनस्तरबाट चाहिँ यसको अध्ययन अगाडि बढाइरहेछौँ। अहिले सरकारले फेरि चाहिँ तपाईँको हामी अध्ययन गर्छौँ भनेर भनिराखेकै छ। त्यसो त यति मात्रै हो कि सरकारले बेसिकल्ली हजुरको त्यसमा जो जो इन्भल्भ छन् मान्छेहरू, तिनी मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो हजुरको, कारवाहीको दायराभित्र ल्याउनु पर्यो। जो मान्छे त्यो घटनामा संलग्न छैनन् उनी मान्छेहरू अनावश्यक चाहिँ तपाईँको अन्यायमा पर्नु पनि भएन, भिक्टिम हुनु पनि
तपाईँलाई लाग्छ गृहमन्त्रीको संलग्नता छ छैन? जुन विषय अहिले राष्ट्रिय स्वतन्त्र पार्टी या विपक्षीले उठाएको छ,
भएन। डाइरेक्ट त मलाई लाग्दैन। एउटा अहिलेको सिस्टम कस्तो हो भन्नुहुन्छ भने क्राइम गर्दा डाइरेक्ट इन्भल्भ हुने सिस्टम होइन कि हो, इन्डाइरेक्ट इन्भल्भ हुने हो हजुरको नि।
मिलिजुली कता कताबाट
डाइरेक्ट त गृहमन्त्रीको चाहिँ तपाईँको छ मलाई लाग्दैन।
तर घुमाउरो तरिकाले छ,
जसरी त्यहाँ जब पाउनुहोस् है जस्तो लाग्दैन। तर जसरी अहिले हाउसमा कुरा उठिरहेछ, आम नेपाली जनताको बिचमा कुरा उठिरहेछ, डाइरेक्ट इन्डाइरेक्ट छ कि छैन भन्ने कुरा सरकारले चाहिँ जस्टिफाई गरिदिनु पऱ्यो नि, जनतालाई भनिदिनु पऱ्यो नि हजुर।
त्यो त अनुसन्धान गरिदिनु पर्यो भन्ने उहाँले राजीनामाको विषयसम्म उठेको छ होइन सर?
हो भनिदिनु पऱ्यो।
यो अहिले हालसालै एउटा घटना आयो, तपाईँकै अब पूर्व नेता पनि भनौँ, अहिले माओवादीकै नेता, मोर्चाकै नेता अग्नि सापकोटा लगायत त्यसमा सूर्यमान तामाङजी लगायतको विषयहरू, खास गरी द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ अब कोर्ट मार्फत चाहिँ त्यसलाई लग्ने कि भन्ने किसिमले एउटा आयो संवैधानिक इजलासले चाहिँ यो काभ्रेको एउटा घटना, अर्जुन लामा हत्या प्रकरण चाहिँ भयो।
हो
बडो यो दुःखद घटनाहरू। माओवादी त्यति निर्मम थियो सर? बस यो 52-53 म पनि त्यो कार्यकालमा त हेरेँ देखेँ, अलिअलि चाहिँ सुनिन्थ्यो, हामी पनि डराउँथ्यौँ, माओवादी भन्यो भने अलिअलि डरै लाग्थ्यो। हेर्नुहोस्, यस्तो पनि हो कि जिउँदै मान्छेलाई खाल्डो खनेर त्यहाँ पुरियो भन्ने विषयसहित अहिले आएको छ र अनुसन्धान गर्नुपर्छ भन्ने छ। यो नेपाली कोर्टमा मात्र नभएर इन्टरनेसनल कोर्ट जान सक्छ। हेर्नु सर, तपाईँ यो कुरा मान्नुहोस्। फेरि के लाग्छ यो घटना जसरी अहिले अदालतले कोट्यायो, नियमित कोर्ट मार्फत जघन्य मानवाधिकारका घटना त भएको रहेछ नि त होइन?
यस्तो हजुरको एउटा राज्य र जनताको बिचमा युद्ध भइसकेपछि हजुरको नि, राज्यले आफ्नो राज्यको रक्षाको निम्ति, संरक्षणको निम्ति है, अनि जनताले आफ्नो अधिकारको निम्ति हजुरको सङ्घर्ष गर्दा त्यो युद्धमा व्यक्त भइसकेपछि युद्ध आफैमा बडो बडो संवेदनशील चाहिँ तपाईँको चिज हो त्यो हजुरको, धेरै जटिल चिज हो त्यो, धेरै निर्मम चिज हो हजुर युद्ध भन्ने चिज हजुर हो।
त्यो दोहोरो हुनु पर्यो क्या, दोहोरो भिडन्त हुनु पर्यो। त्यो अर्जुन लामा के दोष र विद्यालय व्यवस्थापनमा मान्छे उठाएर लगेर पुर्ने काम त त्यो ठिक भएन भन्ने भयो क्या।
हजुर म भन्दैछु हजुरको है, यस्तो यस्तो यस्तो
यस्ता घटना त धेरै छन्। यो नेपालको कोर्टले भएन भने पनि इन्टरनेसनल हेगमा छन्, जान सक्नुहुन्छ सर? हेर्नुहोस्, तपाईँहरूलाई त गाह्रो छ नि त, फेरि हेगमै पुर्याउने भन्ने छ धेरै मानवाधिकारवादीहरूको त।
ठिक छ ठिक छ, म भन्दैछु हजुरको है, त्यो छ।
हेर्नुहोस्,
त्यसो भएको हुनाले त्यो युद्ध र दुइटै पक्षको बिचमा हजुरको होइन, युद्धको आधारभूत आफ्ना आफ्ना नियम हुन्छन् नि हजुरको, आफ्ना आफ्ना नियमभन्दा बाहिरबाट पनि कतिपय घटना घट्छन्,
मानवाधिकार उल्लङ्घन भनौँ न सिधा सिधा।
कतिपय घटना घट्छन् हजुरको, मानव अधिकार नभनौँ, युद्धको बेसिक नियमभन्दा बाहिरबाट पनि केही घटना घट्छन् अपवादको रूपमा के हजुरको घट्छन्। म थ्योरिटिकल कुरा गर्दैछु, यो घट्छन्। त्यो विगतमा केही राज्यको तर्फबाट जति घटे त्यति त हाम्रो तर्फबाट घटेनन् हजुरको नि, तर केही चाहिँ तपाईँको अलिकति मिस्टेक हाम्रो विगतमा पनि भएका थिए आममा हजुरको है। त्यसलाई हामीले फिल्म पनि गरेका छौँ, करेक्सन गर्दै पनि आयौँ।
भने द्वन्द्वको नियमभन्दा बाहिर गयौँ हामी,
द्वन्द्वका बाध्यताहरू जो हुन्छन् नि हजुरको, एउटा त्यो एउटा है हजुर, होइन होइन त्यो थियो हजुर, नै होइन, कतिपय चाहिँ तपाईँको नहुनुपर्ने घटना घटेको छ नि, त्यो त हामीलाई फिलिङ छ नि हजुरको है,
त्यो रियलाइज त तपाईँहरूलाई भयो, गल्ती भयो माने नियतता जो त्यसमा संलग्न थिएन तिनको पनि हत्या भयो।
छन् त्यो हजुरको। अब जहाँसम्म अब यो भयो युद्धको विशेषता, युद्धको नियम भयो हजुरको, युद्धका बाध्यता, युद्धको निर्ममता भन्छ नि हजुरको, त्यो कुरा भयो। अब जहाँसम्म अहिले अग्निजीसँग जोडिएको कुरा जो छ हजुरको, त्यो केस जो छ है, लामाको हत्यासँग सम्बन्धित अथवा लामाको जीवनसँग सम्बन्धित त्यो घटनासँग सम्बन्धित केस जो छ, यो हामीले 62-63 पछि हजुर माओवादी र सरकारको बिचमा नेगोसिएसन भएपछि हजुरको जो बृहत शान्ति सम्झौता भयो, यसको समाधानको निम्ति हजुरको एउटा निश्चित मूल्य र निश्चित मान्यता त्यो बेला चाहिँ डेभलप गरिएको छ, जहाँ सरकार पनि सहमत छ, त्यहाँ हामी पनि सहमत छौँ हजुरको है। अहिले आउँदा हजुरको देश त नयाँ ठाउँमा गइसकेको छ नि। यो बेलामा फेरि सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा आइराखेको छ हजुरको नि। यो नेपालको चाहिँ प्रशासनिक राज्यको प्रशासनिक क्षेत्र हजुरको, राज्यको संवैधानिक क्षेत्र हजुरको नि, राज्यको चाहिँ तपाईँको जुडिसियरीको सेक्टर भित्र पर्दैन र यसलाई विशिष्ट ढङ्गले चाहिँ तपाईँ हेर्नुपर्छ र विशेष समाधान खोज्नुपर्छ भनेर त्यो चाहिँ साझा निर्णय भएको स्थितिमा, नीति बनाएको स्थितिमा त्यसको निम्ति चाहिँ तपाईँको नि प्रयासहरू अगाडि बढिराखेका बेलामा अस्ति जसरी हजुरको यही राज्यको निकायले, मैले भन्छु यही राज्यको जुडिसियरीले हजुरको त्यही केसलाई चाहिँ मुलतवीमा पनि त्यही निकायले राख्यो हजुरको। अस्ति आउने बेलामा प्रधान न्यायाधीश समेत इन्भल्भ भएको हजुरको नि
संवैधानिक
संवैधानिक इजलासले त्यो निर्णय गर्यो। भनेपछि मैले हेर्छु यसको त कहाँनिर तारतम्य छ त? तारतम्य त छैन हजुरको। यो त पछिल्लो दिनमा त षड्यन्त्रमूलक ढङ्गले चाहिँ तपाईँको निर्णय गरिरहेछ र षड्यन्त्रको सिद्धान्तले काम गरिरहेछ भन्ने त प्रश्न देखिन्छ।
पीडितले न्याय पाउने कुरामा त आयो नि त।
यसो म भनौँला हजुर, म यसो भनौँला हजुरको है। भनेपछि त अब राज्य, हामीले भन्यौँ नि, राज्य विगतका मूल्य मान्यताको उल्लङ्घन गर्दैछ भन्ने कुराको पछिल्लो उदाहरण हो। यसो हो भने मैले अलिकति देख्छु थाहा छ, नेपालको जुडिसियरीले पनि राजनीति गर्न थालेछ है। तल तल त भइरहेको नै रहेको थियो, सर्वोच्च चाहिँ तपाईँको अदालतले पनि राजनीति गर्न थालेछ र सर्वोच्च अदालतको प्रधान न्यायाधीशले त्यो राजनीतिको नेतृत्व गर्न थाल्नुभएछ भन्ने छ हामीलाई। अब त्यो डिसिजनले के गर्छ हजुरको भन्नुहुन्छ भने ल ठिक छ, अग्निजीको त्यो केस, अग्निजीसँग जोडिएको त्यो केसको फैसला गरौँ अरे है। त्यो बेलाका राज्य चलाउने मान्छेहरूले हजारौँ त्यस्ता क्राइम गरेका छन्, त्यो चाहिँ ऊ सर्वोच्च अदालतले के भन्छ, हामीले त्यो अगाडि बढायौँ भने भन्छ कि। त्यस कारणले मैले के देख्छु भन्नुहुन्छ भने यो देशको राज्यका निकायहरू फेरि यो देशमा चाहिँ तपाईँको नि शान्ति भङ्ग गरेर फेरि चाहिँ तपाईँको युद्ध निम्त्याउँदैछन्, अशान्ति निम्त्याउँदैछन्, देशलाई फेरि द्वन्द्वतिर लिँदैछन्, देशलाई फेरि जटिलतातिर लिँदैछन् भन्ने कुराको पछिल्लो प्रमाण हो यो। मैले यो किन भन्दैछु भन्नुहुन्छ भने अग्निजी त चाहिँ माओवादीमा हुनुहुन्छ, हामी अहिले नेपाल कम्युनिस्ट पार्टीमा छौँ हजुरको नि। घटनालाई हेर्दा र घटनामा चाहिँ तपाईँको एक्टिभ भएका इन्ट्रेस्टलाई हेर्दा, त्यसको फैसलाको प्रकृतिलाई हेर्दाखेरि त्यो देखिन्छ। त्यस मैले के भन्छु भन्दा उहाँले त भन्न सक्नुहुन्न, उहाँले त अदालतले न्याय देला के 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 भन्नुहुन्छ। सर्वोच्च अदालतले पछिल्लो दिनमा गरेको चाहिँ तपाईँको गम्भीर गल्ती हो यो।
Thank you, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद। यो त आजको बहस त चाहिँ तपाईँको वस्तुस्थिति पनि नयाँ छ, यो बिचमा हामीले अलिकति मुभ पनि गरिराखेका छौँ यो देशको समस्यालाई समाधान गर्नको निकास दिनको निम्ति अलिकति नयाँ पहल, वैकल्पिक चाहिँ तपाईँको चाहिँ शक्तिको निर्माण हैन, राष्ट्रिय राजनीतिमा विकल्प प्रस्तुत गर्नको निम्ति जनताले त त्यही खोज्यो, यहाँ पत्रकार साथीहरूले पनि त्यही खोज्नुभयो। त्यसको निम्ति प्रयास गरिराखेका बेलामा बाहिर धेरै ठुलो जिज्ञासा थियो है, कौतूहलता थियो, प्रश्नहरू थिए, त्यसलाई प्रश्न पार्ने अवसर जो दिनुभयो यसको निम्ति हाम्रो धानुकजीलाई तपाईँलाई विशेष धन्यवाद र हाम्रो टिभी टुडेलाई पनि विशेष धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, पार्टीको प्रवक्ता तथा पूर्व मन्त्री प्रकाण्ड सिंह आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।